नमस्कार र स्वागत छ बुवाको channel Nature Science and Health episode 47मा। आजको विषय स्पष्ट छ: बुवाको जडीबुटी चिया, वास्तविक ग्राहक प्रतिक्रिया, देखिएका परिणामहरू र सही तरिकाले दैनिक जीवनमा कसरी प्रयोग गर्ने। हाम्रो करिब 1000 भन्दा बढी नियमित प्रयोगकर्ताको साझा अनुभव यस्तो छ। पहिलो केही दिनमै जिटर बिना स्थिर ऊर्जा, शान्त मनोदशा र स्पष्ट सोच। 2देखि 4 हप्ताभित्र गहिरो निद्रा, सहज पाचन, छाला झन उज्यालो देखिनु र बिहानहरू अझ सरल हुनु। शिक्षकले दोस्रो कप कफीको साटो बुवाको पिउँदा काम स्पष्ट दिमागले सकिएको बताउँछन्। नाइट सिफ्ट नर्सले सिफ्टपछि रिसेट कपले दिनको क्र्यास रोकेको भन्छन्। नयाँ अभिभावकले दिउँसोको कपले उपस्थित, धैर्यवान र ऊर्जावान बनाएको अनुभव गर्छन्। अफिस टोलीले बिहानको एक कपले लगातार बैठकहरू पनि ढल्किन नदिएको बताउँछन्। माइग्रेन भएका धेरैमा आवृत्ति र तीव्रता दुवै घटेको, रक्तचाप वा रक्त शर्करा हेरचाह गर्दै भएकामा जीवनशैलीसँगै अङ्कहरू स्थिर भएको, जोर्नी दुखाइ भएकामा चालढाल सजिलो र रिकभरी छिटो भएको रिपोर्ट आएका छन्।
सबैभन्दा धेरै सुनिने वाक्य एउटै हो: "म फेरि आफ्नै जस्तो महसुस गर्छु।"
तपाईँले पनि यो अनुभव चाहनुहुन्छ भने विधि सजिलो राख्नुहोस्। पानी उमाल्नुहोस्। एक कपका लागि काठको चम्चाको एक समतल चिया हालेर 5-7 मिनेट उमाल्नुहोस्। त्यसपछि छान्नुहोस् र बिस्तारै पिउनुहोस्। दैनिक स्वास्थ्यका लागि बिहान एक कप पिउनुहोस्। एकाग्रता र प्रदर्शनका लागि मध्याह्नतिर दोस्रो कप थप्नुहोस्। रिकभरी र सन्तुलनका लागि दिनभर कतार बनाएर अधिकतम 3 कपसम्म पिउन सकिन्छ, तर प्रत्येक सर्भिङमा एक काठे चम्चाभन्दा कहिले नबढाउनुहोस्। चिया एयरटाइट कन्टेनरमा, चिसो सुक्खा ठाउँमा, घाम र तीव्र गन्धबाट टाढा राख्नुहोस्। स्वाद आफू अनुसार मिलाउन सक्नुहुन्छ: कागतीको थोपा, अदुवाको सानो चोप वा दालचिनीको चिम्टी। बुवाको ब्लेन्ड मन परे सामान्य जस्तो पकाएर अलिकति ब्ल्याक कफी थप्दा रोस्टी फिनिस आउँछ। छिटो नोटहरू: मिठोपन चाहिएको भए अलिकति मह चिसिँदै गर्दा मात्र थप्नुहोस्। गर्भवती वा स्तनपान गरिरहनु भएको छ भने वा औषधि सेवन गर्दै हुनुहुन्छ भने आफ्ना चिकित्सकसँग सल्लाह गरेर चिया र औषधिबीच 2देखि 3 घण्टा दूरी राख्नुहोस्। हाम्रो गुणस्तर प्रतिज्ञा उस्तै छ। प्रिस्टिन स्रोतबाट सङ्कलित जडीबुटी, ठ्याक्कै अनुपात, कुनै कृत्रिम तत्त्व छैन, कठोर प्रोसेसिङ छैन। आधुनिक जीवनका लागि प्रकृतिको डिजाइन मात्र। अब तपाईँको अर्को कदम सरल छ। समय तय गर्नुहोस्, मननपूर्वक पिउनुहोस्, 2 हप्तासम्म निरन्तरता दिनुहोस् र आफ्नै दिनहरूले प्रमाण दिनुहोस्। प्राकृतिक रहनुहोस्, स्वस्थ रहनुहोस् र खुसी रहनुहोस्। एपिसोड 47 सुन्नुभएकोमा धन्यवाद।
Sip the magic. Awaken your senses.